साथीहरू सम्पूर्णमा नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामीले सिक्नेछौँ विदेशमा यात्रा गर्दा वा कुनै आपतकालीन अवस्था आयो भने अङ्ग्रेजीमा कसरी मद्दत माग्ने। आजको भिडियोमा हामीले इमर्जेन्सीमा धेरै प्रयोग हुने 50वटा महत्त्वपूर्ण इङ्ग्लिस कन्भर्सेसन सेन्टेन्स नेपाली उच्चारण र नेपाली अर्थसहित सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले पनि अभ्यास गर्नुहोला। अब सुरु गरौँ आजको क्लास। Let's begin. पहिलो वाक्य रहेको छ, जस्तै हामीलाई कुनै समस्या पर्यो भने हामीले नेपालीमा भन्छौँ बचाउनुहोस्, बचाउनुहोस्। अङ्ग्रेजीमा हेल्प, हेल्प। जस्तै मलाई बचाउनुहोस् भन्नुपर्दा हेल्प मी, हेल्प मी। मलाई बचाउनुहोस्, हेल्प मी। कृपया मलाई मद्दत गर्नुहोस्, कृपया मलाई मद्दत गर्नुहोस् भन्नुपर्दा help me please, help me please. प्लिजलाई पहिला राखेर प्लिज हेल्प मी भन्न पनि सकिन्छ। कृपया मलाई मद्दत गर्नुहोस्, प्लिज हेल्प मी। प्रहरीलाई बोलाउनुहोस्। यदि कुनै ठुलै समस्या पर्यो भने हामीले प्रहरीलाई बोलाउनु पर्ने हुन्छ। त्यसैले प्रहरीलाई बोलाउनुहोस् भन्नुपर्दा कल the police. प्रहरीलाई बोलाउनुहोस् भन्नुपर्दा पनि कल the police. प्रहरीलाई फोन गर्नुहोस् भन्नुपर्दा पनि कल the police. कलको अर्थ बोलाउनु पनि हुन्छ, फोन गर्नु पनि हुन्छ। त्यसै गरी अर्को वाक्य रहेको छ, एम्बुलेन्स बोलाउनुहोस्। एम्बुलेन्स बोलाउनुहोस् भन्नुपर्दा call an ambulance, call an ambulance. Ambulance बोलाउनुहोस्, कल एन एम्बुलेन्स। दमकल बोलाउनुहोस्। कहीँ कतै आगलागी भएको छ भने हामीले दमकल बोलाउनुहोस् भन्नुपर्दा call the fire department, call the fire department. दमकल बोलाउनुहोस्, कल the fire department. दमकल बोलाउनुहोस्, आगलागी भएको छ। आगलागी भएको छ भन्नुपर्दा there's a fire. There इजको छोटो form there's. There is a fire भन्न पनि सकिन्छ, there's a fire भन्न पनि सकिन्छ। कोही घाइते भएको छ। कोही घाइते भएको छ भन्नुपर्दा someone is injured, someone is injured. Injured भनेको घाइते हुनु अथवा चोटपटक लाग्नु। Someone is injured. मलाई डाक्टर चाहिन्छ। मलाई डाक्टर चाहिन्छ भन्नुपर्दा I need a doctor, I need a doctor. मलाई डाक्टर चाहिन्छ, I need a doctor. म सास फेर्न सकिरहेको छैन। म सास फेर्न सकिरहेको छैन भन्नुपर्दा I can't breathe, I can't breathe. I can't भनेको मैले सकेको छैन, ब्रिथ भनेको सास लिन अथवा सास फेर्न। म सास फेर्न सकिरहेको छैन, I can't breathe. कृपया शान्त रहनुहोस्। कृपया शान्त रहनुहोस् भन्नुपर्दा please stay calm, please stay calm. कृपया शान्त रहनुहोस्, प्लिज स्टे काम। नआत्तिनुहोस्। मानौ कसैलाई चोटपटक लागेर एकदमै आत्तिरहेको छ भने हामीले सान्त्वना दिनको लागि नआत्तिनुहोस् भन्छौँ। अङ्ग्रेजीमा don't panic, don't panic. नआत्तिनुहोस्, don't panic. के तपाईँ ठिक हुनुहुन्छ? के तपाईँ ठिक हुनुहुन्छ भनेर सोध्नु पर्दा are you okay, are you okay. के तपाईँ ठिक हुनुहुन्छ? Are you okay? म ठिक छु। म ठिक छु भन्नुपर्दा I'm okay, I'm okay. म ठिक छु, I'm okay.
यदि सन्चो छैन, बिमार हुनुहुन्छ भने मलाई सन्चो छैन, मलाई सन्चो छैन भन्नुपर्दा I am not feeling well. I am not feeling well. मलाई सन्चो छैन। I am not feeling well. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मलाई रिङ्गटा लागेको छ। मलाई रिङ्गटा लागेको छ भन्नुपर्दा I feel dizzy. Dizzy भनेको रिङ्गटा लाग्नु। I feel dizzy. मलाई रिङ्गटा लागेको छ। I feel dizzy. मलाई धेरै दुखाइ भएको छ। मलाई धेरै दुखाइ भएको छ अथवा मलाई धेरै दुखेको छ भन्नुपर्दा I have severe pain. I have severe pain. Severe pain भनेको एकदमै धेरै दुख्नु। I have severe pain. कृपया मेरो परिवारलाई फोन गर्नुहोस्। मानौ तपाईँ कतै दुर्घटनामा पर्नुभयो या कुनै समस्यामा पर्नुभयो भने तपाईँले कसैसँग भन्नुहुन्छ कृपया मेरो परिवारलाई फोन गर्नुहोस् अथवा फोन गरिदिनुहोस् भन्नुपर्दा please call my family. Please call my family. Please call my family. त्यसै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा नजिकको अस्पताल कहाँ छ? सबैभन्दा नजिकको अस्पताल कहाँ छ भनेर सोध्नु पर्दा where is the nearest hospital? Where is the nearest hospital? Nearest भनेको नजिकको। Where is the nearest hospital? सबैभन्दा नजिकको अस्पताल कहाँ छ? Where is the nearest hospital? मलाई अस्पताल लैजानुहोस्। मलाई अस्पताल लैजानुहोस् भन्नुपर्दा take me to the hospital. Take me to the hospital. मलाई अस्पताल लैजानुहोस्। Take me to the hospital. मलाई प्राथमिक उपचार चाहिन्छ। मलाई प्राथमिक उपचार चाहिन्छ भन्नुपर्दा I need first aid. I need first aid. I need first aid. कृपया सावधान हुनुहोस्। कृपया सावधान हुनुहोस् भन्नुपर्दा please be careful. Please be careful. कृपया सावधान हुनुहोस्। Please be careful. आगोबाट टाढा रहनुहोस्। आगोबाट टाढा रहनुहोस् भन्नुपर्दा stay away from the fire. Stay away from the fire. आगोबाट टाढा रहनुहोस्। Stay away from the fire. बाटो बन्द भएको छ। बाटो बन्द भएको छ भन्नुपर्दा the road is blocked. The road is blocked. बाटो बन्द भएको छ। The road is blocked. हामी अहिले नै निस्कनुपर्छ। हामी अहिले नै निस्कनुपर्छ भन्नुपर्दा we need to leave now. We need to leave now. हामी अहिले नै निस्कनुपर्छ। We need to leave now. मेरो पछि पछि आउनुहोस्। मेरो पछि पछि आउनुहोस् अथवा मलाई पछ्याउनुहोस् भन्नुपर्दा follow me. Follow me. Follow me. के तपाईँले मेरो आवाज सुन्न सक्नुहुन्छ? के तपाईँले मेरो आवाज सुन्न सक्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा can you hear me? Can you भनेको के तपाईँले सक्नुहुन्छ, hear me भनेको मलाई सुन्न अथवा मेरो आवाज सुन्न। Can you hear me? कृपया मलाई जवाफ दिनुहोस्। कृपया मलाई जवाफ दिनुहोस् अथवा उत्तर दिनुहोस् भन्नुपर्दा please answer me. Please answer me. Please answer me. नचल्नुहोस्। नचल्नुहोस् भन्नुपर्दा Don't move. Don't move. नचल्नुहोस्। Don't move. सावधानीपूर्वक पल्टिनुहोस्। सावधानीपूर्वक पल्टिनुहोस्। जस्तै कसैको शरीरमा चोटपटक लागेको छ, दुखाइ छ, त्यसैले सावधानीपूर्वक पल्टिनुहोस् भन्नुपर्दा lie down carefully. Lie down भनेको पल्टिनु, तल पल्टिनुलाई लाई डाउन भनिन्छ। Lie down carefully. सावधानीपूर्वक पल्टिनुहोस्। Lie down carefully. गहिरो सास लिनुहोस्। गहिरो सास लिनुहोस् भन्नुपर्दा take a deep breath. Take a deep breath. गहिरो सास लिनुहोस्। Take a deep breath. You're watching Nepali English Ghar YouTube channel. Let's continue. Ambulance आउँदैछ। एम्बुलेन्स आउँदैछ अथवा आउँदैछ, बाटोमा छ भन्नुपर्दा the ambulance is on the way. The ambulance is on the way. On the way भनेको आउँदै अथवा बाटोमा भएको। The ambulance is on the way. प्रहरी आउँदैछन्। प्रहरी आउँदैछन् भन्नुपर्दा the police are coming. The police are coming. प्रहरी आउँदैछन्। The police are coming. सबै ठिक हुनेछ। सबै ठिक हुनेछ भन्नुपर्दा everything will be okay. Everything will be okay. सबै ठिक हुनेछ। Everything will be okay. कृपया नरुनुहोस्। कृपया नरुनुहोस् भन्नुपर्दा please don't cry. Please don't cry. कृपया नरुनुहोस्। Please don't cry. मसँगै रहनुहोस्। मसँगै रहनुहोस् भन्नुपर्दा stay with me. Stay with me. मसँगै रहनुहोस्। Stay with me. हामी अहिले सुरक्षित छौँ। हामी अहिले सुरक्षित छौँ भन्नुपर्दा we are safe now. We are safe now. हामी अहिले सुरक्षित छौँ। We are safe now. त्यसै गरी अर्को प्रश्न, सबैजना सुरक्षित छन् अथवा के सबैजना सुरक्षित हुनुहुन्छ भनेर सोध्नुपर्दा is everyone safe? Is everyone safe? सबैजना सुरक्षित छन्? Is everyone safe? कोही पनि घाइते भएका छैनन्। कोही पनि घाइते भएका छैनन् भन्नुपर्दा no one is hurt. No one is hurt. Hurt भनेको घाइते भएका अथवा चोटपटक लागेका। No one is hurt. कृपया दूरी कायम राख्नुहोस्। कृपया दूरी कायम राख्नुहोस् भन्नुपर्दा please keep your distance. Please keep your distance. कृपया दूरी कायम राख्नुहोस्। Please keep your distance. फुटेको सिसाबाट सावधान रहनुहोस्। कहीँ कतै सिसा फुटेको छ भने हामीले त्यसलाई छुनु हुँदैन, छुयौँ भने काट्छ। त्यसैले फुटेको सिसाबाट सावधान रहनुहोस् भनेर हामीले कसैलाई सल्लाह सुझाव दिनुपर्दा be careful of the broken glass. Be careful of the broken glass. फुटेको सिसाबाट सावधान रहनुहोस्। Be careful of the broken glass. बिजुली बन्द गर्नुहोस्। बिजुली बन्द गर्नुहोस् भन्नुपर्दा turn off the electricity. Turn off the electricity. बिजुली बन्द गर्नुहोस्। Turn off the electricity.
ग्यास बन्द गर्नुहोस्। ग्यास बन्द गर्नुहोस् भन्नुपर्दा turn off the gas. Turn off the gas. Gas बन्द गर्नुहोस्। Turn off the gas. अवस्था नियन्त्रणमा छ। अवस्था नियन्त्रणमा छ भन्नुपर्दा the situation is under control. The situation is under control. अवस्था नियन्त्रणमा छ। The situation is under control. तपाईको सहयोगका लागि धन्यवाद। तपाईको सहयोगका लागि धन्यवाद भन्नुपर्दा thank you for your help. Thank you for your help. तपाईको सहयोगका लागि धन्यवाद। Thank you for your help. तपाई धेरै साहसी हुनुहुन्छ अथवा तिमी एकदमै बहादुर छौ भन्नुपर्दा you're very brave. You are को छोटो form you're. You are very brave अथवा यहाँ भए जस्तै you're very brave. तपाई धेरै साहसी हुनुहुन्छ अथवा तिमी एकदमै बहादुर छौ। You're brave. कृपया सुरक्षित रहनुहोस्। कृपया सुरक्षित रहनुहोस् भन्नुपर्दा please stay safe. Please stay safe. कृपया सुरक्षित रहनुहोस्। Please stay safe. आफ्नो राम्रोसँग ख्याल गर्नुहोस्। आफ्नो राम्रोसँग ख्याल गर्नुहोस् भन्नुपर्दा take care of yourself. Take care of yourself. आपतकालीन सेवा आइपुगेको छ। आपतकालीन सेवा आइपुगेको छ अथवा यहाँ आपतकालीन सेवा छ भन्नुपर्दा emergency service are here. Emergency service are here. आपतकालीन सेवा आइपुगेको छ। यहाँ आपतकालीन सेवा छ। Emergency service are here. भगवानलाई धन्यवाद, सबैजना सुरक्षित छन्। मानौ कहीँ कतै आग लागि अथवा कुनै घटना भएको थियो र त्यहाँनिर सबैजना सुरक्षित छन् भन्नको लागि भगवानलाई धन्यवाद, सबैजना सुरक्षित छन्। अङ्ग्रेजीमा thank God everyone is safe. Thank God everyone is safe. भगवानलाई धन्यवाद, सबैजना सुरक्षित छन्। Thank God everyone is safe. खतरा टरेको छ। खतरा टरेको छ भन्नुपर्दा the danger is over. The danger is over. खतरा टरेको छ। The danger is over. कृपया मलाई मद्दत गर्नुहोस्। कृपया मलाई मद्दत गर्नुहोस् भन्नुपर्दा help me please. Help me please. प्लिजलाई पहिला राखेर please help me भन्न पनि सकिन्छ। कृपया मलाई मद्दत गर्नुहोस्। Please help me. प्रहरीलाई बोलाउनुहोस्। यदि कुनै ठुलै समस्या पर्यो भने हामीले प्रहरीलाई बोलाउनु पर्ने हुन्छ। त्यसैले प्रहरीलाई बोलाउनुहोस् भन्नुपर्दा call the police. प्रहरीलाई बोलाउनुहोस् भन्नुपर्दा पनि call the police. प्रहरीलाई फोन गर्नुहोस् भन्नुपर्दा पनि call the police. कलको अर्थ बोलाउनु पनि हुन्छ, फोन गर्नु पनि हुन्छ। त्यसै गरी अर्को वाक्य रहेको छ, एम्बुलेन्स बोलाउनुहोस्। एम्बुलेन्स बोलाउनुहोस् भन्नुपर्दा call an ambulance. Call an ambulance. Ambulance बोलाउनुहोस्। Call an ambulance. दमकल बोलाउनुहोस्। कहीँ कतै आगलागी भएको छ भने हामीले दमकल बोलाउनुहोस् भन्नुपर्दा call the fire department. Call the fire department. दमकल बोलाउनुहोस्।
Call the fire department. दमकल बोलाउनुहोस्, आगलागी भएको छ। आगलागी भएको छ भन्नुपर्दा there's a fire. There is को छोटो form there's. There is a fire भन्न पनि सकिन्छ, there's a fire भन्न पनि सकिन्छ। कोही घाइते भएको छ। कोही घाइते भएको छ भन्नुपर्दा someone is injured. Someone is injured. Injured भनेको घाइते हुनु अथवा चोटपटक लाग्नु। Someone is injured. मलाई डाक्टर चाहिन्छ। मलाई डाक्टर चाहिन्छ भन्नुपर्दा I need a doctor. I need a doctor. मलाई डाक्टर चाहिन्छ। I need a doctor. म सास फेर्न सकिरहेको छैन। म सास फेर्न सकिरहेको छैन भन्नुपर्दा I can't breathe. I can't breathe. I can't भनेको मैले सकेको छैन, ब्रिथ भनेको सास लिन अथवा सास फेर्न। म सास फेर्न सकिरहेको छैन। I can't breathe. कृपया शान्त रहनुहोस्। कृपया शान्त रहनुहोस् भन्नुपर्दा please stay calm. Please stay calm. कृपया शान्त रहनुहोस्। Please stay calm. नआत्तिनुहोस्। मानौ कसैलाई चोटपटक लागेर एकदमै आत्तिरहेको छ भने हामीले सान्त्वना दिनको लागि नआत्तिनुहोस् भन्छौँ। अङ्ग्रेजीमा don't panic. Don't panic. नआत्तिनुहोस्। Don't panic. के तपाईँ ठिक हुनुहुन्छ? के तपाईँ ठिक हुनुहुन्छ भनेर सोध्नु पर्दा are you okay? Are you okay? के तपाईँ ठिक हुनुहुन्छ? Are you okay? म ठिक छु। म ठिक छु भन्नुपर्दा I am okay. I am okay. म ठिक छु। I am okay. यदि सन्चो छैन, बिमार हुनुहुन्छ भने मलाई सन्चो छैन, मलाई सन्चो छैन भन्नुपर्दा I am not feeling well. I am not feeling well. मलाई सन्चो छैन। I am not feeling well. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मलाई रिङ्गटा लागेको छ। मलाई रिङ्गटा लागेको छ भन्नुपर्दा I feel dizzy. Dizzy भनेको रिङ्गटा लाग्नु। I feel dizzy. मलाई रिङ्गटा लागेको छ। I feel dizzy. मलाई धेरै दुखाइ भएको छ। मलाई धेरै दुखाइ भएको छ अथवा मलाई धेरै दुखेको छ भन्नुपर्दा I have severe pain. I have severe pain. Severe pain भनेको एकदमै धेरै दुख्नु। I have severe pain. कृपया मेरो परिवारलाई फोन गर्नुहोस्। मानौ तपाईँ कतै दुर्घटनामा पर्नुभयो या कुनै समस्यामा पर्नुभयो भने तपाईँले कसैसँग भन्नुहुन्छ कृपया मेरो परिवारलाई फोन गर्नुहोस् अथवा फोन गरिदिनुहोस् भन्नुपर्दा please call my family. Please call my family. Please call my family. त्यसै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा नजिकको अस्पताल कहाँ छ? सबैभन्दा नजिकको अस्पताल कहाँ छ भनेर सोध्नु पर्दा where is the nearest hospital? Where is the nearest hospital? Nearest भनेको नजिकको। Where is the nearest hospital? सबैभन्दा नजिकको अस्पताल कहाँ छ? Where is the nearest hospital? मलाई अस्पताल लैजानुहोस्। मलाई अस्पताल लैजानुहोस् भन्नुपर्दा take me to the hospital. Take me to the hospital. मलाई अस्पताल लैजानुहोस्।
Take me to the hospital. मलाई प्राथमिक उपचार चाहिन्छ। मलाई प्राथमिक उपचार चाहिन्छ भन्नुपर्दा I need first aid. I need first aid. I need first aid. कृपया सावधान हुनुहोस्। कृपया सावधान हुनुहोस् भन्नुपर्दा please be careful. Please be careful. कृपया सावधान हुनुहोस्। Please be careful. आगोबाट टाढा रहनुहोस्। आगोबाट टाढा रहनुहोस् भन्नुपर्दा stay away from the fire. Stay away from the fire. आगोबाट टाढा रहनुहोस्। Stay away from the fire. बाटो बन्द भएको छ। बाटो बन्द भएको छ भन्नुपर्दा the road is blocked. The road is blocked. बाटो बन्द भएको छ। The road is blocked. हामी अहिले नै निस्कनुपर्छ। हामी अहिले नै निस्कनुपर्छ भन्नुपर्दा we need to leave now. We need to leave now. हामी अहिले नै निस्कनुपर्छ। We need to leave now. मेरो पछि पछि आउनुहोस्। मेरो पछि पछि आउनुहोस् अथवा मलाई पछ्याउनुहोस् भन्नुपर्दा follow me. Follow me. Follow me. के तपाईँले मेरो आवाज सुन्न सक्नुहुन्छ? के तपाईँले मेरो आवाज सुन्न सक्नुहुन्छ भनेर कसैलाई सोध्नुपर्दा can you hear me? Can you भनेको के तपाईँले सक्नुहुन्छ, hear me भनेको मलाई सुन्न अथवा मेरो आवाज सुन्न। Can you hear me? कृपया मलाई जवाफ दिनुहोस्। कृपया मलाई जवाफ दिनुहोस् अथवा उत्तर दिनुहोस् भन्नुपर्दा please answer me. Please answer me. Please answer me. नचल्नुहोस्। नचल्नुहोस् भन्नुपर्दा don't move. Don't move. नचल्नुहोस्। Don't move. सावधानीपूर्वक पल्टिनुहोस्। सावधानीपूर्वक पल्टिनुहोस्। जस्तै कसैको शरीरमा चोटपटक लागेको छ, दुखाइ छ, त्यसैले सावधानीपूर्वक पल्टिनुहोस् भन्नुपर्दा lie down carefully. Lie down भनेको पल्टिनु, तल पल्टिनुलाई लाई डाउन भनिन्छ। Lie down carefully. सावधानीपूर्वक पल्टिनुहोस्। Lie down carefully. गहिरो सास लिनुहोस्। गहिरो सास लिनुहोस् भन्नुपर्दा take a deep breath. Take a deep breath. गहिरो सास लिनुहोस्। Take a deep breath. You're watching Nepal English Ghar YouTube channel. Let's continue. Ambulance आउँदैछ। एम्बुलेन्स आउँदैछ अथवा आउँदैछ, बाटोमा छ भन्नुपर्दा the ambulance is on the way. The ambulance is on the way. On the way भनेको आउँदै अथवा बाटोमा भएको। The ambulance is on the way. प्रहरी आउँदैछन्। प्रहरी आउँदैछन् भन्नुपर्दा the police are coming. The police are coming. प्रहरी आउँदैछन्। The police are coming. सबै ठिक हुनेछ। सबै ठिक हुनेछ भन्नुपर्दा everything will be okay. Everything will be okay. सबै ठिक हुनेछ। Everything will be okay. कृपया नरुनुहोस्। कृपया नरुनुहोस् भन्नुपर्दा please don't cry. Please don't cry. कृपया नरुनुहोस्।
Please don't cry. मसँगै रहनुहोस्। मसँगै रहनुहोस् भन्नुपर्दा stay with me. Stay with me. मसँगै रहनुहोस्। Stay with me. हामी अहिले सुरक्षित छौँ। हामी अहिले सुरक्षित छौँ भन्नुपर्दा we are safe now. We are safe now. हामी अहिले सुरक्षित छौँ। We are safe now. त्यसैगरी अर्को प्रश्न, सबैजना सुरक्षित छन् अथवा के सबैजना सुरक्षित हुनुहुन्छ भनेर सोध्नुपर्दा is everyone safe? Is everyone safe? सबैजना सुरक्षित छन्? Is everyone safe? कोही पनि घाइते भएका छैनन्। कोही पनि घाइते भएका छैनन् भन्नुपर्दा no one is hurt. No one is hurt. Hurt भनेको घाइते भएका अथवा चोटपटक लागेका। No one is hurt. कृपया दूरी कायम राख्नुहोस्। कृपया दूरी कायम राख्नुहोस् भन्नुपर्दा please keep your distance. Please keep your distance. कृपया दूरी कायम राख्नुहोस्। Please keep your distance. फुटेको सिसाबाट सावधान रहनुहोस्। कहीँ कतै सिसा फुटेको छ भने हामीले त्यसलाई छुनु हुँदैन, छुयौँ भने काट्छ। त्यसैले फुटेको सिसाबाट सावधान रहनुहोस् भनेर हामीले कसैलाई सल्लाह सुझाव दिनुपर्दा be careful of the broken glass. Be careful of the broken glass. फुटेको सिसाबाट सावधान रहनुहोस्। Be careful of the broken glass. बिजुली बन्द गर्नुहोस्। बिजुली बन्द गर्नुहोस् भन्नुपर्दा turn off the electricity. Turn off the electricity. बिजुली बन्द गर्नुहोस्। Turn off the electricity. Gas बन्द गर्नुहोस्। ग्यास बन्द गर्नुहोस् भन्नुपर्दा turn off the gas. Turn off the gas. Gas बन्द गर्नुहोस्। Turn off the gas. अवस्था नियन्त्रणमा छ। अवस्था नियन्त्रणमा छ भन्नुपर्दा the situation is under control. The situation is under control. अवस्था नियन्त्रणमा छ। The situation is under control. तपाईको सहयोगका लागि धन्यवाद। तपाईको सहयोगका लागि धन्यवाद भन्नुपर्दा thank you for your help. Thank you for your help. तपाईको सहयोगका लागि धन्यवाद। Thank you for your help. तपाई धेरै साहसी हुनुहुन्छ अथवा तिमी एकदमै बहादुर छौ भन्नुपर्दा you're very brave. You are को छोटो form you're. You are very brave अथवा यहाँ भए जस्तै you're very brave. तपाई धेरै साहसी हुनुहुन्छ अथवा तिमी एकदमै बहादुर छौ। You're brave. कृपया सुरक्षित रहनुहोस्। कृपया सुरक्षित रहनुहोस् भन्नुपर्दा please stay safe. Please stay safe. कृपया सुरक्षित रहनुहोस्। Please stay safe. आफ्नो राम्रोसँग ख्याल गर्नुहोस्। आफ्नो राम्रोसँग ख्याल गर्नुहोस् भन्नुपर्दा take care of yourself. Take care of yourself. आपतकालीन सेवा आइपुगेको छ। आपतकालीन सेवा आइपुगेको छ अथवा यहाँ आपतकालीन सेवा छ भन्नुपर्दा emergency service are here. Emergency service are here.
आपतकालीन सेवा आइपुगेको छ। यहाँ आपतकालीन सेवा छ। Emergency service are here. भगवानलाई धन्यवाद, सबैजना सुरक्षित छन्। मानव कहीँ कतै आग लागि अथवा कुनै घटना भएको थियो र त्यहाँनिर सबैजना सुरक्षित छन् भन्नको लागि भगवानलाई धन्यवाद, सबैजना सुरक्षित छन्। अङ्ग्रेजीमा Thank God everyone is safe. Thank God everyone is safe. भगवानलाई धन्यवाद, सबैजना सुरक्षित छन्। Thank God everyone is safe. खतरा टरेको छ। खतरा टरेको छ भन्नुपर्दा the danger is over. The danger is over. खतरा टरेको छ। The danger is over. साथीहरू, हामी आजको क्लासको अन्तिम अन्तिममा आइपुगेका छौँ र I hope यो भिडियो तपाईँलाई मन परेको छ र युजफुल पनि रहनेछ। यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को नयाँ भिडियोमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.